मामु।
हजुर छोरी।
चस्स चस्स।
कस्तो नगर न बुढी।
त्यस्तो होइन कि। खुट्टी न बुट्टी यही हो।
खुट्टी खुट्टी चाहिन्छ अरे, खुट्टी नदिने नि छोराछोरीको।
ल
Hello everyone, namaste and good morning. New day, new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
आयो, आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
हामी पनि सन्चै आरामै छौँ गाइस। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सीता सुभाषको भ्लगमा सबैजनालाई स्वागत छ फेरि पनि।
स्वागत छ फेरि पनि दुई फेर
ल अब हामी बिहानै हाम्रो खानासाना सबै रेडी भइसकेको छ। अनि अब जति पनि बन्छ हाम्रो कान्छीले यतातिर बनाउँछिन्।
भातहरू
दाल पाकिसकेको छ नि बुढी? दाल पाकिसकेको छ। अब कान्छीले के भात डोस्छ्यो?
खाइदिनु भात अचार बनाउने।
ल ठिक छ। अब चाहिँ हामी जाँदैछौँ बुढाबुढी भएर खेतमा घाँस काट्नको लागि होइन।
याद कुरा नगर मात्र घाँस काट्ने त्यहाँ अलिअलि काम छ।
ल अब हामी खेतमा घाँस काट्नको लागि जाँदैछौँ। खेतमा घाँस तपाईँहरूले देख्नुभयो होला, अस्ति हामीले फाँडेका थियौँ, फाँडेर वरिपरि त सब ठिक छ होइन।
हेर्छु मैले अस्ति राम्रोसँग हेर्न पाएँ त्यो।
तर घाँस भन्ने पनि डमक्कै छ क्या त्यहाँ। हिजो त कसको गोरु के छोड्डो आएर रहेछ त्यहाँ, अलिअलि चरेर अलिअलि त्यो छोटो छोटो भयो होला, नत्र फेरि कस्तो हिजो त गोरु तल हाम्रो त्यो जहाँ खनेर हामीले मकै लगाएको थियौँ नि, मकै घुइया ऊहरू बेसारहरू लगाएको ठाउँमा त्यो ऊ आएको थियो, के अरे गोरु आएर चरिरहेको थियो।
गाई
फेरि लखरिदिए, त्यसले कति खाछ त्यही पनि त्यो भाग बिछोटेर आएको गोरु के हेर्नु त हेर्न मैले अलिअलि खा जस्तो मान्थेँ कि, त्यो माथि आएर चरिरहेको थियो।
हेर्नु भएन, हेर्नु भएन।
ल सो गाइस, अब चाहिँ हामी जाँदैछौँ घाँस काट्नको लागि।
अब त काम लाग्यो क्या यो घाम हुन्छ
घाम लागिसकेको छ। ल हिँड न त, जाऊँ न त। नाम्लो लग्ने कि नै?
जाम न त।
नाम्लो लग्ने कि नराम्रो?
छोटा घाँस
के डोका लग्ने?
डोका कुखुरा ढाक्ने।
के लग्ने त अनि? केमा ल्याउने त अनि? केही त चाहियो त ल्याउने। हातमा ल्याउने त भयो हुन्न होला, यति आउँछ होला। अझ भएन भने दुईजना जान्ला यहाँ।
यो घाँस काट्ने हो कि उतातिर त्यो बारीमा ऊ हुन्छ कि मकैलाई छेउ भन्छ, त्यही तल अस्ति काटेर दुईजनाले थोर थोर ल्याउने कि दिन दिन काट्दै हालिदिनु गर्ने कि गोरुलाई थोर थोरै थोर थोरै जाम नै।
को हुन त्यही यस्तै कुम्माले ल्याउने। ल जाऊँ। ए ल ठिक छ त, हिँड त फेरि जाऊँ।
म त उतो खाएको होइन।
के हो कान्छी खै?
आरू
ल आरू खाएर जाने हो। टिबिया भयो भने त नि तिमीले पनि। अनि
सानो खाके
सानो छ डढीलाई,
तितो, यो फेरि अलि सानोमा अरू आलु त खाइहाल्छ, यो अलि तितो बढी चाहिँ तितो हुन्छ हाम्रो आलु सानो।
ठुलो भएपछि मिठो हुन्छ, सानोमा बढी तितो हुन्छ। यो सानो चाहिँ छ लास्टै। हाम्रो फेरि यस्तो हो क्या गाइस, तपाईँहरूलाई थाहा होला होइन।
कति ठुल्ठुलो हुन्छ नि यत्रो हुन्छ। ऊ यहाँनिर
यो आरू हाम्रो आरू फेरि धेरै फल्दै फल्दैन कति पनि, अनि अलिअलि फले पनि झर्छ, फेरि ठुला ठुला हुन्छ।
फले पनि झर्छ। ऊ यहाँनिर खानु।
यही यो बुट्टा सानो छ, केटाकेटीले खाएर भ्याइसकेको छैन होइन। मिठो छ।
नानु मैले त थुन्ने खाने हो, थुन्ने हाँसिलुन् क्या
यस्तो भित्र यो झन् खोज्नु, भित्र रातो रातो छ, तब पनि तितो तितो छ नि, अर्कै के ठुलो भएपछि मिठो हुन्छ,
गर्नु। ए दाँत बाजा कथा पारेर उमालेर त्यो कराईमा खाने, नुन सुन चाख्ने, यहाँ एउटा आँपको अचार बनाउने, र भात एक नाना आधी दोस्ती हुन्छ, धेरै तिनजनालाई धेरै सानो।
अर्का हुन्छ। ल let's go guys.
तपाईँ आएन रे,
तर मैले हेर्न गाइस, हेर्नु त मकैभरि सबै स्वाट्टै पारिदिएछ गाईले।
के हेर्नु त, के हेरे त त्यत्रो बेर? ए
यिनमा सबै हिँडिरहेको थियो, कोड्याप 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 खाइदिएछ के गाई नै गोरु कोले लाथो गुन्द्राङ गुन्द्राङ।
कुन त यो मकै
यहाँ छ र यहाँ लगाएको आलुहरू अरू पिना घुइयाहरू ओखलेर उतापट्टि लगायो।
घिया उम्रेर रहेछ, भिन्डी उम्रेर रहेछ।
भिन्डी अलिअलि उम्रेर कान्छा लगाइदिएको। गाइस अब के गर्ने होइन,
माथितिर त उम्रेन है भेन्डी त,
उम्रिया थियो त्यो खायो होला, झन् उम्रिया थियो त्यहाँ झन्
एउटा
खायो होला के त्यो गाईले गोरुले उम्रिया थियो। यो उम्रिया मसिना मसिना उम्रिया त्यहीले खान्छ के बुढी, अलिअलि उम्रिया सिना
त्यत्रो बाख्रा लगाएर त
केही देखिया छैन यार मोबाइलमा त।
अलिअलि पानी आउने नि त हुँदो।
पानी आउला जस्तो गर्छ, आउँदै आउन्न यार। गाईले सब भ्याइदिएछ गाइस। हिजो साँझतिर आएको थियो के गोन्द्रा गोन्द्रा यहाँ छिमेकी आन्टीले यहाँ गोरु आएछ यहाँ तेरो मकै खाइदियो भन्नुहुन्थ्यो। आएको त यहाँ पुरै चरिरहेको छ कि उसमा सब भ्याइदिएर रहेछ कि यहाँ अलिअलि भएका मकैहरू हेर्नु केही छैन यहाँ सही होइन बुढी। गोरुले छोड्डा गोरु कसको कसको यार, बिछोटिरहेको गोरु होला।
हजुर घर लाउनु पर्छ नि।
कसले लाएको छ, कसले नलाएको भए त घर लगाउनु त सङ हुन्थ्यो। अब कसले लगाएको, कसको गोरु हो। बुढी, सुन न नि, हामीले यो अहिले नकाटेर यिनी बर्खामा काटे भए सहिलो हुन्थ्यो नि, ती जाब लान। अन्त त्यतिखेर त बारीमा सस्तै हुन्छ त्यो घाँस।
फेरि पलाउँछ ती जाब लानु।
त्यतिखेर बारीमा पनि सस्तै हुन्छ नि।
यो पलाइहाल्छ।
तर यो कस्तो बाख्राले खान्छ नि, बाख्रा भइदिए भए हाम्रो। ओहो हो, यस्तो खाँदो। औँखो जस्तो त्यो चिलान्न हातमा बुढी? जति फाँड्यो भने फले उम्रेको उम्रेको रहन्छ अहिले त। तर सहिलो चाहिँ हुन्छ बाख्रा साख्रा पाल्ने घरमा। यो वाला घाँस क्या झुडेन हुन्छ के, बाख्राले कम खान्छ। अम्रिसा जस्तै छ नि बुढी यो नि। खुर्पाले काट न। अब हामीले यो घाँस चाहिँ यो वाला काट्न लाग्यौँ। अब हजुरआमाले अस्ति नै हो कि यो काट्ने भनेको। यो तलको त्यो फाँड्दे है, तलतिर छेमले त्यो मकै अनि ऊ पिनालहरू हुन दिन्न भन्नुहुन्थ्यो। मकै चाहिँ अब गाईले खाइसकेर सकिसक्यो, गाई छैन। अरे गाई छैन रे, ऊ छैन के रे, मकै छैन पो, त्यही मकै हुन दिन्न भनेर यो झाम भयो भने त तल घामै लाग्न पान्न, त्यही भएर हजुरआमाले काट्ने भनेको हो कि। त्यही भएर यसलाई सबै काटिदिने बुढी हामीले यो। ए, अलिअलि अलिअलि एकैचोटि होइन। त्यो पनि ठिकै हो। पानी आयो भने मकैहरू बाक्लो भएको छ, यता नि पातलो भएको छ, माथितिर बाक्लो भएको छ। यस्तो हातले ट्याक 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 छर्याएको हो। यसलाई पानी आए सारिदिने भने पानी आन्न यार, आउला जस्तो गर्छ, आउँदै आन्न। के भयो? गाइस, अब मेरो बुढीले यता पछाडितिर घाँस काटिरहेछिन् भने अब चाहिँ म यहाँनिरको यिनी यो झारहरू यिनी फेरि बर्खामा पुरा झास हुन्छ, यो अलिअलि फाँडिदिन्छु जब तक बुढीले घाँस काट्दा बेर। है बुढी, कि म आउने घाँस काट्न? हो र? ल, ओके गाइस, अब चाहिँ म यिनीहरू छ नि, यिनी सब काट्दिन पऱ्यो क्या, पछि झाडी हुन्छ यार। यिनी यो बोक्सी काँडा, यो काँडा झन् यस्तो हुन्छ नि, त्यो काँडाको कुरै नगरौँ, एक नम्बरको ऊ हो यो झन्। हात काटेर कस्तो हुन्छ, कस्तो हुन्छ। ए, यो त घाँस हो यार, यो कोटमेरा जस्तो कम खान्छ। चल, बल्ल पछितिर उज्यालो हुन्छ, न त यहाँ त बर्खामा त छिर्नै मान्नुहुन्न यार। जहाँ पनि त्यस्तै हो, यहाँ मात्रै होइन, तपाईँहरूतिर पनि त्यस्तै हुन्छ। अलि यहाँ चिल्लो पारेपछि फेरि हजुरआमा आएपछि, "ए, तिमीहरूले के काम गर्यौ, हँ? काम केही पनि नगरे बस्ने खाने हो त" भन्नुहुन्छ क्या। अलिअलि काम त देखाउनै पर्यो होइन र? घर बसिसकेपछि अलिअलि काम गर्नै पर्यो होइन र बुढी?
देखाउनु भन्दा नि अब आफूलाई पनि।
त्यो हो नि त लाइन भनेको होइन र गाइस?
यो बलिलो छ के?
त्यो के गर्ने त अनि बलिलो भएपछि?
झाल हुन्छ पछि त्यहाँ फर्सीहरूमा लगाइदिने, काँक्राहरूमा।
लगिदियो सक्छु भने मैले घाँस लग्ने?
तपाईँ घाँस लग्नु, म त्यो दाउरा र यसलाई लतारिदिएँ।
ल ल गाइस, हामीले चाहिँ यो अलिकति, मैले चाहिँ यिनले घाँस काट्दा बेर मैले चाहिँ अलिअलि फाँडेँ यहाँनिर। अनि बुढीले चाहिँ एउटा अनि दुईटा। अब यो यत्रो ठुलो झाम छ यो। अब यसलाई चाहिँ भोलि चाहिँ भोलितिर गरौँ भन्छन् बुढीले, होइन बुढी?
यो एकै दिन अब खार्नु सक्दैन होला, सुक्छ, दिनदिन थोरै थोरै हाल्दै घाँस नि हुन्छ।
ए ल, ठिक छ। बुढीले चाहिँ अलिअलि चपेरा चपेरी दाउरा दाउरी लग्छिन्। अनि मैले चाहिँ यो घाँस लग्नु पर्यो औँलामा, होइन बुढी? हुन्छ भने दुइटै दुइटै लग्छु घाँस दाउरा म मिसाएर।
नाटक नगर्नु।
नाम्लो लगाऊँ भने मान्न, अलिअलि घेत्रामा लिउँला भन्थ्यो, अब के गर्छु, अलिअलि भने नाम्लो ल्याइदियो भए सहिलो हुन्थ्यो।
हाल्नु।
मलाई पो दुःख दिनुभयो अरूभन्दा। यो नाम्लो नलर, होइन, होइन, भयो, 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 हिँड, हिँड। ल, हस्। ल, अब चाहिँ घरतिर जाएंगे गाइस। ठुलो हँसिया। ल, ल। सक्छु यो लग्न? नसक्ने भएपछि म लग्छु त्यहीमा।
नाटक नगरेर।
रुक, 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 रुक।
हालिदिनु त।
ल। अलि माथि एकछिन रुक, रुक। ल।
भयो?
ल, म आउँछु है। ल, ल। अब मैले घाँस लग्नु पर्यो। बुढी चाहिँ गइगयो बल्ल बल्ल थोत्थरे भने। नाम्लो लगाऊँ बुढी भने मान्नन् के। अलिअलि यति यति ल्याउने थोत्थरे भन्थे, अब मलाई भिराइदिए, आफू गइहाली। बुढी, हेर न गोरुले क्या सुकुनका साथ खाछ नि।
हो त्यो घाँस खान पाएको बाटो।
खान पाएको त भएको नि त है। कि खाएन त र?
कहाँ, धेरै जस्तो पराल त खान्छ अरे।
किन फेरि यस्तो भएको थाहा छ? एक्लै भएर अब धेरै भएपछि गाइस, ल जसरी भए नि अब धेरै भयो कि धेरै भएपछि धुवाउने रहेछ कि थोरै भएपछि धुवाउने रहेछ, कि धेरै भएपछि पुऱ्याउनु सकिन्न कि एउटा भएपछि पुऱ्याउनु सकिने रहेछ। किन एउटा त जे भए पनि खाइहाल्छ भन्ने हुन्छ। खासै घाँसको वास्ता गर्ने कहिले कसो यस्तो गरिन्छ कि होइन बुढी? त्यही भएर यो एउटाले पनि दिक्क पारेको छ, के गर्ने के गर्ने, यो हटाउने भनेको हो भैँसी लिएर। कहाँ हुन्छ? ओ जी गाइस, क्या हाल है? काम धाम नहीं है यार हमारा तो यार, खाओ पियो बैठो सो यार। यार क्या दिन है यार, ये तो दिन गुजारने के लिए भी यार थोड़ा
देखो भैया भाभी आ रही है।
क्या बोलूँ यार गाइस, तर केही भएन कि केही त होस् न यार बुढी, न केही काम छ बुढी, न केही च्यालेन्ज छ, के गर्ने के? यसो च्यालेन्ज भिडियोहरू अलिकति राम्रो कन्टेन्ट बनाऊँ न।
पैसा दिनु न त, पैसा दिनु, पैसा दिनु, पैसा दिनु, पैसा दिनु, पैसा दिनु, पैसा दिनु।
के गर्ने हो पैसा भन बुढी?
के आँटो पकाएर च्यालेन्ज गर्नु भएन र?
के भयो र गाइस, आँटो पकाएर अनि गाउँमा जे छ त्यो अर्ग्यानिक खाना खाएर च्यालेन्ज गर्न पाइन्न र? यस्तो गरौँ, ल्याउनु, यस्तो गरौँ नि, भोलि के गरौँ भने आँटो पकाउँला होइन?
आँटो छैन।
अरू छैन? अरू किन कुरा गर्छ? दाल भात होइन, पुरो च्यालेन्ज।
नाम नाम खान सक्दैन म त।
सक्दैन, खान सक्दैनौ? आँटो खान सक्छौ? मकै बेसाइदिउँ? मकै कहिले सुत्दिया?
चाउचाउ खान सक्छु, चाउचाउ बेसाइदिनु।
सुन्नुभयो नि, चाउचाउ खान सक्छु, चाउचाउ बेसाइदिनुहोस्को मतलब एक दिन यस्तो गरौँला, करेन्ट चाउचाउ लिउँला होइन, करेन्ट चाउचाउ पिरो जे भयो भने होइन, ट्याक्क तिमीले भने जस्तै हल्का उसिनेर ट्याक्क त्यसलाई त्यो मसला ससला हालेर तेमा सिजर पेपर खेलाउँ, तेमा खेल्ने त यिनी खेराले मर्छन् मैले खा देखेर। उस्तै पऱ्यो भने पहिले चाहिँ अस्ति चटपटे च्यालेन्ज गरे होइन, हिजो के गर्छन्, हत्तपत्त साइडमा राखिहाल्छन्, त्यो चाउचाउ ल्याएछ भने यिनीहरूले साइडमा राखिहाल्छन् अलरेडी, किनभने यहाँ सक्दैन भने अलरेडी थालमा राखेर फेरि सिजर पेपर खेल्ने छुट्टै। ल भयो, छोडा। काम केही काम धाम केही छैन, म त सुतेर उठिआएको गाइस यार। यिनी सुतेर भ्याएर उठेर पनि यिन फिल्म हेरेको छिन्, अनि यिनको पालो सुतेँ म, अनि यिनी उठेपछि म सुतेँ। अनि फेरि यिनी के के कन्थन त गाउनु त्यो गफ गरिरहेको थियो। अनि फेरि पानी आउला जस्तो नि गरे।
मामु। ए मामु।
हजुर छोरी। बिग्रिन्छस् छोरी, बिग्रिन्छस्। छोडा, छोडा।
अब के पकाउने?
आज गाइस होइन, पानी
आज उबाला रोटी हालौँ।
के हाल रोटी? बगुवा? अब फेरि बगुवा रोटी हाल्ने हो।
है? कति त्यही मात्र खाने के?
झ्याउ लागेको र सेक्को रोटी खान? हाल्न झ्याउ लागेछ खानाभन्दा पनि।
खानै झ्याउ लागेको।
त्यसो नखाएर बसौँ आज, आज नखाम, त्यसो भए झ्याउ लागेछ ऊ भने आज नखाएर बसौँ है, मान्छे।
उडाइदिन्छु।
नखाम क्या आज, झ्याउ लागेछ भने खाँदै नखाम।
झन् सहिलो मलाई, मैले त जे भए पनि खाइहाल्छु तपाईँलाई र।
के खान्छु तिमीले जे खान्छौ त्यो पनि त मैले त खाम्ला अरे अनि, होइन र?
जे पनि खान्छु।
जे माटो ढुङ्गा।
म त दोकान पनि जान सक्छु।
त्यो कुरा छोड क्या, माटो ढुङ्गा नि खान सक्छौ?
होइन, म त दोकान पनि जान सक्छु।
म पनि जान सक्छु।
जानु न त।
तिमी पनि, तिमी गएपछि बल्ल हो।
किन जाऊँ म?
म नि किन जाऊँ?
तपाईँको छुट्टै, मेरो छुट्टै हो।
त्यस्तो कुरा गर्ने नि त फेरि। ल ठिक छ, जे भए पनि खाना चाहिँ बनाउनु पर्छ यार बुढी, भोकै मर्नु भएन।
के त्यही हालौँ न।
पानी आइन नि, पानी।
त्यही हालौँ न।
त्यही हुन्छ क्या, हाल, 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 तिम्रो जे जे हाल्न मन लाग्छ।
सब्जी केही छैन के।
हाल, हाल। ल परोठा हाल, भिडियोमा नि देखाउन तिमीले कसरी बनाउँछौ। ल तयारी गर नि त, किनभने अहिले घाम पनि छैन। आज दुईचोटिसम्म पानी दर्किन ला जस्तो गर्यो नि बुढी। सैलाले लाले लाई ला लाले ला। खोइ त यति राम्रो गीत गाइरहेको छु, नाच न अनि। ल हे अहिले चञ्चले के रे, के भन्छन् रे बुढी? उह, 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 उह। यस्तो मात्रै गीत, के गीत रे? 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदा हुँ, अहिले पो बुढो भएर। ल, ए, भयो, भयो, भयो गाइस, योभन्दा धेरै नगरौँ, तर दुई चुटसम्म पानी आउला जस्तो गर्यो, पानी चाहिँ आएन आज। यस्तो पानी आउनु लागेर 4-5 दिन भयो। अब आज चाहिँ आउँछ कि राति साँझसम्म भन्ने। यी पानी आउँछ भनेर बुढीले यो पुरै बाकसले धाप धोप गराएर नि बुढी।
त्यो चुल्हा लिप्न कम मेहनत लाग्छ यहाँ।
त्यही भएर ढाकिदिया। पेटीहरू नि पुरै ढाके आउँदै फेरि निकाल्यो।
अँ, वर्षा सुत्ने बेलामा म तल झर्नेवाला छैन, ढाके सुत्ने।
राति दिनदिनै एक दुई दिन बिरुद्धै झर्दै फेरि ढाक्दै पानी आन्न होइन, दुःख दिए पानी आउँछ भनेर।
निदै पुग्यो हाम्रो हातमा।
ए ल ठिक छ। तर मौसम चाहिँ राम्रो गरेको छ यार। यही बेला मान्छेको मकै खन्ने भएकोमा हल्का त्यो तनाव पनि दिएको छ, पानी आउने हो कि भन्ने, अनि सजिलो सजिलो पनि भएको छ। अँ, आज र भोलि पनि भ्याएछ न त साँझ पानी आउँछ होला नि।
पानी आयो भने हाम्रो दिदीको तल खन्न चाम्रो।
अँ यार, हाम्रो दिदीहरूको मकै खन्न चाम्रो हुन्छ फेरि दह्रो। बुढी सुन न, रोटी हाल्न लाग्यो, पानी त आयो त।
आउनु होला कि एकैछिन बिहान नि।
अब के थाहा आउँछ कि। कान्छीले के गर्न लाग्छ? प्याज काट्न लाग्छ हो।
त्यो ढाक्नु न त्यहाँ, कस्तो खेल्नुहुन्छ मेरो बुढो त, मलाई त रिस उठ्छ।
के ढाक्ने बुढी भन, यो पिँढीहरू? ल ओके छ त बुढी। गाइस, फाइनल्ली पानी दर्किसकेको छ है, तर मेरो बुढीले रोटी हाल्दै थिइन्। आज रोटी हाल्न पर्यो, तर परोठा बनाउनु भन्ने गाइस मलाई त थाहा छैन होइन, तर परोठा भनेपछि आलुको परोठा त मलाई थाहा थियो। बुढीले प्याजको परोठा मात्रै बनाउन लाग्छिन्, प्याजको परोठा नि त हुन्छ र भन्छन्, त्यो त मलाई थाहा छैन, त्यो हुन्छ कि हुन्न तपाईँले कमेन्ट गर्नु होला। प्याजको परोठा बनाउन लाग्थिन्। अब जब तक पानी पनि आउनु लाग्यो, पानी लगभग आउँछ कि हो सायद, पानी छिटापिटा गरिसकेको छ। अब के गर्छौँ, पानी आएन भने हामीले यहीँ गराउँछौँ, यहीँ हाल्छौँ, होइन भने भित्र गराउँछौँ नि बुढी। अनि अर्को कुरा फेरि के तपाईँहरूलाई थाहा छ, पानी आएपछि, पानी आउनुभन्दा अगाडि यो नबिग्रोस् भनेर घर चिल्लो भएको थियो होइन, पानी दुई दिनसम्म नआएको, पानी आएपछि फेरि अब त्यस्तै भयो, बर्खाको जस्तो भइहाल्छ। यी पुरै बोराले ढाक्नुपर्छ यिनी पेडीहरू। अब कति कतिले यस्तो गर्नुहुन्छ, तर सबैले गर्नुहुन्न। हाम्रो चाहिँ पुरै चारैतिर ढाक्नुपर्छ। अब चाहिँ म ढाक्छु है त। के रे बुढी?
ढाक के लो त्यो बिग्लिन त।
छिटो ढाक्ने?
हजुर।
ल ल।
त्यो ट्वाङ्गे डुला परेको त्यस्तै त झन् फुट्छ र त्यसलाई
ओके। यस्तै हुन्छ बुढी, यस्तै हो। अब यसलाई फेरि ढुङ्गाले चापिदिनु पर्छ।
अझ राम्ररी क्या?
यो यहाँनिर त यो उस्तै भइहाल्छ, यसलाई फेरि कस्तो गराउँछ?
यसलाई अलि ओह्रोसम्म गराउनुहोस् के।
यसलाई? आइडिया।
फेरि सर्लक्कै उता लग।
बस।
त्यसलाई उता छेउमा गराएर छेउमा फुर्लक्क पल्टाइदिन हुन्थ्यो, के ढाके?
यस्तै हो कि अलिअलि त उ भइहाल्छ, यसलाई यति गराउने।
अलि माथिसम्म गराउनु त ट्याप्प बस्छ है, मैले गराउँदा त कस्तो
कस्तरी? देखो गाइस, हम ऐसा लोग है जो बारिश आता है ना, तब बहुत तड़प तड़प के ऐसा करना पड़ेगा हम लोग को। देखो, ऊपर से आता है पानी, जब इधर इसमें आता है, ये बिगाड़ जाता है, इसलिए यस्तो गर्नुपर्छ ल। बाख्राले त्यो पारे, अहिले बाख्राले रे कुखुराले भ्यायो यार। बा, तँलाई, तँलाई। छ। बाख्रालाई छोरे। ल, यस्तो भयो है गाइस, यस्तै हो है हामीले गराउनु चाहिँ। पानी दियो, पानी आउँछ भनेर फेरि आएन नि बुढी। पानीले डराउनु दिन्छ, एकछिन उ गर्छ। ए, यो हाल्ने? यति प्याजले हुन्छ?
नगराउनु के, तपाईँले मिठो खानु पाए त भयो नि।
ल गरौँ अब, कस्तो गराउँछिन् बुढीले अब गाइस, मिठो खान पाए भयो भन्छन्, हेरौँ कस्तो मिठो बनाउँछन् त। अर्ग्यानिक तोरीको तेल घरमा पेलेको। ल बुढी।
कटरा चम्चा ल्याउनु।
कटरा चम्चा ल्याइदियो कान्छी हेल्पर नि। गाइस, तपाईँहरूलाई बुढीले अब कस्तो मध्ये परोठा हालेको छिन् म देखाउँछु ल। ढ्यान ट्यान। बुढीको यो नाम भन्ने त के परोठा अरे यसलाई?
आलु प्याज परोठा।
अच्छा, प्याज परोठा। ओहो, यसमा आलु पनि हाल्न पाए राम्रो हुन्थ्यो नि।
ठुलो भइसक्यो।
कस्तो रे?
ठुलो भइसक्यो।
किन अहिले नहाल्ने? कस्तो छैन र?
छ, मैले यही, मलाई लाग्छ।
ए भनेपछि उप्रो उप्रो तेल फेरि कस्तो फेरि चप्टिन्छ भनेर अहिले उता अर्कोपट्टि हाल्दाखेरि।
काँचो हुन्छ नि त, अब यो तल पकाउने कुरा भएन, तेलमा मात्र पकाउने अलिअलि
ए हो, नुन हाल्यो कि नै त फेरि?
यसरी लगाएर। नुन पनि हाल्यो, सब हाल्यो।
खुर्सानी
खुर्सानी त हाम्रो घर छैन, ठुलो भएपछि आउँछ।
छैन खुर्सानी?
मैले पिरो खान्न के। अनि तपाईँले बार बार किन सोधिरहनुहुन्छ मैले पिरो खान्न भन्ने थाहा पाए भए।
ए त्यही पनि हुन्छ नि, यसो हाले भए कहिले कहिले त खान्छु कि रोटीमा, चाउमिन मोमोमा त चल्छ फेरि।
अहिले पिरो चाउचाउ खाने हो क्या।
उयो पिरो चाउचाउ तिनी फेरि चल्छ। देख्नुभयो नि, यिनी यिनी कुरामा त चल्छ फेरि। यो रोटी सोटी जस्तो तरकारीहरूमा चल्दैन, नत्र मोमो चाउमिन यिनी चाउचाउ तिनी सबमा चल्छ।
फुल अन्डा, कुखुराको अन्डामा चल्छ।
कस्तो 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 हाल्न चाहिँ नि?
यो मोमो हो, ठुलोवाला मोमो।
कस्तो गराएर होइन
खाना त मैले जानेको छु कि, आफ्नो पेट त पालिहाल्छु।
पालिहाल्छौ नि। यसो एक ठाउँ बाटोमा यस्तै चोकमा सानो सानो ढेप्री ठेला खोले नि ज्यान पालिहाल्छु नि। मलाई पाल्छु कि नै?
बनाउन आइहाल्छ पो, जे पनि बनाइहाल्छु।
मलाई पाल्न सक्छौ?
तपाईँले किन पाल्ने?
पाल्दिने मलाई
तपाईँले पो मलाई पाल्ने होला।
हो र।
हेर्नु,
म गरिदिन्छु है त,
डिस्टर्बिङ कति गर्ने नै
डिस्टर्ब नगर्ने। जल्यो हेर, पुत्तायो।
पुत्ताएन। भर्खर फर्का आयो के, जान्ने किन हुने?
ए भर्खर फर्का हो। अच्छा जी, ये बात
यस्तो हिरो बाखा
खै। वाउ, कत्रो यत्रोका हुन्छ नि, यत्रोका।
अलि ठुलो गिलो गराउनु भयो कि तपाईँको हात चिस्छ।
ल अब सुक्छ यति। खै प्याज ल्याउ त,
म आफू गराउँछु प्याज त।
म नि जानेछु के।
अब तपाईँ बिगार्नुहुन्छ,
हेर न त, हेर त सही, एउटा त गर्नु दियो।
बिगार्नुहुन्छ भन्दा नि मैले।
प्याज मात्रै हाल्यो होइन, यस्तै हो।
ए च्वास्स च्वास्स च्वास्स।
त्यस्तो नगर न बुढी,
त्यस्तो होइन कि बिग्रियो पिठोको खेर।
बिग्रियो यस्तो हो कि।
ए गिलो त।
ओहो अलि गडबड भएछ क्या।
अनि मैले के भन्छु अहिले यहाँलाई, अनि थाहा पाउनुहुन्छ।
अब हुन्छ हेर्नुहोस्, यस्तो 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 मोमो बनाएको स्टाइलमा भन्थ्यो क्या बुढीले।
नजान्ने मान्छेले नगराउने के यहाँ फेरि।
जाने के जाने के बुढी, तिमी टेन्सन नलिउ न मलाई।
त गोलो भयो।
अब यस्तो के अनि गोलो बनाएर यस्तो होइन बुढी?
होइन बुढा।
ल ल या। ओहो पानी आउला जस्तो चडक चडक गरेर पानी अलिअलि दर्किया थियो। यस वाउ, हेर अलिअलि पिठो लाउनु पर्छ।
ए बड्डा गिलो त गिलियो।
हजुर बड्डी, अब हुन्न गिलो, अघि हल्का चिसो चिसो हात धोएको थिएँ नि त मैले, त्यही भएर हो क्या।
ए बड्डाउनु यस्तो नबिगार्नु है बुढो, मैले भनिरहेको छु।
बिगार्दैन क्या बुढी, सकेसम्म।
ए त ए
अलि उ भयो क्या। पानी आउनु लाग्यो, पानी आउनु लाग्यो। अब एउटा मात्र छ, अब यो हुन्छ त्यहाँबाट अर्को एउटा हुन्छ।
चाहिँ तिनजनालाई दुई दुईवटा भाषा हुन्छ।
तिनजनालाई दुई दुईवटा साँझ खाना आयो। साझी
यो खानामा अरू इन्ट्रेस्टिङ मिसिन्छ के।
अरू के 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 हाल्ने?
सब्जी,
सब्जी के को सब्जी, के को सब्जी बनाउनु बुढी?
मासु।
मासु। अच्छा मासु त होइन है फेरि कति।
बुढोले पैसा दिनमा, बुढोले पैसा दिनमा दिउँसो मासुले बुढी भनेर यस्तो मासु खानु पर्ला आज परोठासँग भनेर हो के।
र पानी आयो
ए तिम्रा बाले पोले भन्थ्यो पानी आउन।
गाइस, फाइनल्ली पानी आयो। हेर्नु त बुढीले रोटी हाल्दा हाल्दै
बिसीको।
पानी त एकैछिन आयो,
आगो त
ए दाइ, यहाँ गेट भने
दिमाग खराब गरेको।
भर्खर यहाँ मिल्दाखेरि
पानी आएर दन्क्यो।
बोल्न नआएको तै पनि
हेर त, यो त आधा कचल्टे भयो कि हो नि बुढी यो रोटी? बाहिर भएपछि यही घाटा हुन्छ यार। यो यस्तो भिजेको नि एकैछिन फेरि, एकैछिन फेरि अड्कियो पानी त, एकैछिन आयो फेरि रुजेको। आयो भने अलिक दमक्कदार आयो हुन्थ्यो यार। यो मकैमा हल्का किरा लागेछ, अलि पानी पाएर मकै सार्न त हुन्थ्यो होइन र। अब यस्तो अवस्था चलिरहेछ यहाँ। ल है छिटछिट गरौँ है। ल कान्छी, तर के ल्याउनु भाउजूले के ल्याउनु पठा, छिटो जाऊ। कुन चाउचाउ ल्याउनु पठायो बुढी?
माइलो माइलो त
करेन्ट कि पिरो?
करेन्ट र पिरो त एउटै त हो।
करेन्ट र ऊ एउटै हो पिरो। ल आज बबाल तरिकाले खाने पाइने
करेन्ट अर्कै हुन्छ।
के अझै बनाउने हो र?
भयो।
दाइ, एउटा
रोटी कुन त कुन त फेरि चाँडै खाने भोक लाग्ला, अरू बनाउनु भए बनाऊँ फेरि।
अँ, पुग्छ पुग्दैन। ल यहाँ पिठो ल्याएर आउनु।
भयो नबनाम।
नबनाम के।
नबनाम।
पुग्यो, राति भोक लाग्यो भने ठ्वाक पार्छु।
मलाई त लाग्दैन रोटी खाए जस्तो भोक धेरै छिर्दैन छिर्दैन। पानी बिस्सीको फेरि एकछिन त ओ my God खतमै बनायो नि त।
कराई त छिर्छ नि।
दुगुर्ने गराएर छाता कहाँ छ तिनी झोला खोल्छु पठाएर तिनीहरू ठिक भइगयो।
आउँदा आउँदै त पानी।
पानी आउँदा आउँदै बिस्यो, छाता नि ल्यायो, पानी पनि बिस्यो। क्या करू गाइस, क्या करू क्या करू हम लोग यार।
गोडा दुई बनाउनु मन लाग्छ मलाई।
घोडा दुई बनाउनु मन लागेको थियो, बनाउँदा बनाउँदै अहिले फेरि सबभन्दा रोटी अथा मिठो मान्छन् कि बुढीले, त्यही भएर अहिले पुग्दैन भन्ने त शङ्का लागिरहेको छ त आफूलाई, त्यही भएर कुरा गरिरहेको छु नि। अरे
त्यस्तो नगरौँ त हजुर।
मेरो फेभरेट हो क्या, टेस्ट मात्रै हो।
फेभरेट हो त, यहाँ बनाइरहेको छु र खाने भनेर।
भात धुन्छु यार।
पिरो भयो।
ओए ओए लाज मान्दैनस्, यहाँ म छु ठुङ्छ।
ओए बड्डा।
खुर्सानी हाल्न पर्दैन त्यो त पिरो खान नगएर नि।
यहीमै छ त पिरो, यहीमै छ त अनि पिरो।
यसको फेरि पिरो खान्छन् बुढीले फेरि।
त्यस्तो नगर त सानो।
घोल्छु क्या, तिनजनाले घोले, तिनवटा चम्चाले घोलेपछि मिठो हुन्छ अरे।
हुन्न बुढो, म आफै घोल्छु। मैले एक्लै घोले मिठो हुन्छ अरे कि।
हो र
त्यही भएर तपाईँ
यस्तो यहीसँग मात्र खाने तरकारी पकाउनमा हामीले साँझ रोटी।
ए बा, त्यसमा प्याज छ, नुन छ, तेल छ, सब त्यसमा छ।
ए भनेपछि गाइस यो चाहिँ अहिले खाएको देखान्न हामीले भिडियोमा।
अब साँझ पर्छ, साँझको खाना हो नि त अनि।
ए नत्र एउटा च्यालेन्ज गेम खेल्न हुन्थ्यो कि होइन र गाइस?
अब नुहाउन जान्छु म। अब म नुहाउन जान्छु, फेरि खेलौँ न नि त गेम।
गेम नखेल्ने कहिले ठुलो भएपछि टेस्ट गरौँ न कस्तो बनाएको छु तिम्रो हातको।
ठुलो भएपछि होइन त्यो आज मात्र एकछिन के यहाँ मोल्न त दिनु।
ए मोलेर भ्याइया छैन, मोलेर भ्याएपछि दे है थोरै है।
लाज मन नगर्नु त बुढो, तपाईँहरूले देख्नु मलाई लाज लाग्छ।
हो र किन लाज मान्छे हो, म नाङ्गै छु ल। तल दिउ न थोरै।
त्यो फुट्टी न बुट्टी यही हो।
खुट्टी खुट्टी चाहिन्छ अरे, खुट्टी नदिने नि छोराछोरीको दुईवटा खुट्टा तिनवटा हुन्छ अरे।
ल तिनवटा भए केही हुन्न, म तिनवटा खुट्टाले हिँड्ने छोराछोरी।
गयो कि त्यहाँ फेरि। Guys scissor paper.
ल नि बाबु
Wow guys बबाल मिठो छ, यस्तो बबाल छ नि। खुट्टी पाइन्छ र?
साँझ खाना हो त।
ए भित्र ल दुग्रिका हेर्नु त। ओके जी, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला गाइस है। अब बुढीहरू नुहाउन जाने रे, आगो मारिरहेको छु नि यहाँनिर बुढी अनि मेरो बहिनीले।
बहिनीहरू बुढीहरू बहिनीहरू।
अब नुहाउन जाने रे धारातिर। ऋण धेरै लाग्छ अरे नि बुढी त्यस्तरी पानी खनाउँदाखेरि त। ओहो हो हो गले लाले लाले लाले। गाइस देख्नुभयो कस्तो गर्छन् तेरे। ल अब चाहिँ खाना खाएको पनि भिडियो देखाउन हुन्थ्यो, केही गेम खेल्न हुन्थ्यो। अब साँझ परिसकेको छ, हामी चाहिँ नुहाउन जाने भन्छन् बुढीले, अनि त्यही भएर अब सो अहिले चाहिँ त्यो देखाउन सकेन। नेक्स्ट भिडियोमा अवश्य तपाईँहरूलाई के ओ my God कति डराएँ म, ढुङ्गा राख्दा रहेछन् पानी आउँछ भनेर, चुल्हा बिगार्छ भनेर। ल नेक्स्ट भिडियोमा भेटौँ ल, bye guys, see you tomorrow.
Bye bye, see you tomorrow. पछि घुमाएर भोलि भेटौँला, पछि भेटौँला, नि पछि भेटौँला, त्यहाँदेखि पछि पनि भेटौँला, दिनदिन भेटौँला।
See you tomorrow.
Bye bye. Bye bye.